र अमरेशले बोलेको चाहिँ त्यो भोट संरक्षित भयो बढी।
भनेको अमरेश कुमार सिंहले जसो जे बोल्नुभयो बालेन शाहलाई चुनौती दिँदै कि सिंहदरबार र बालुवाटार भत्काउनु भनेर त्यो भोट संरक्षणका लागि हो।
त्यो भोट संरक्षित भयो, त्यो चुनौती दिएर त्यो भोट संरक्षण भयो। बालेनले त्यो फोहोरको फोहोरी वातावरण नहोस् अथवा त्यो टहरा जस्ताहरू राखिएर नहोस्, त्यो कबाडीमा आगो लागि हुँदाखेरि टोलै जाने र नियन्त्रणबाट बाहिर जान सक्ने र आसपासका घरहरूलाई अप्ठ्यारो पर्ने त्यो समस्या पनि, त्यो पनि समस्या हो। गरिखाने ठाउँलाई नदिनु त्यो समस्या हो भनेदेखि त्यो पनि समस्या हो। पनि राज्य सदनबाट बोल्दाखेरि बालेन अब मात्र होइन नि त, होइन? कबाड कलेक्सन गरेर कतिको सुरक्षित राख्ने, कतिको फोहोर भएको ठाउँलाई कहाँनिरबाट कसरी कभरेज गर्ने, यी विभिन्न ठाउँहरू उपायहरू त छन् नि त। समस्याहरूको समाधानको उपाय नभएका होइन नि त। अनि यस्तो आवाज उठाउने मान्छे
अमरेश कुमार जसरी बालेन शाहमाथि खन्ने त्यो खनिनु ठिक होइन, ऊ केन्द्रीय सरकारलाई भन्नु पर्थ्यो उहाँले कुरो होइन त।
होइन, केन्द्रीय सरकारलाई भन्नुपर्छ यसको समाधान के गर्ने हो अहिले।
यसको समाधान महानगरपालिकाले अथवा बालेन शाहले मात्रै गर्नु सक्दैनन्।
होइन, सक्दैन, त्यो सकिँदैन। केन्द्रीय सरकारले के गर्नु पर्यो भनेदेखि कबाडी व्यवसाय गरेर बसेका कबाडका व्यक्तिहरूलाई त्यहाँ धेरै मान्छेहरूको रोजीरोटी जोडिएको छ, उनीहरूको रोजीरोटी अहिले खाइपाई आएको, कमाई आएको, कमाई धमाई गरेर आएको, त्यसमा कमी कमजोरी नहुने गरी, तिनको हातमा पर्ने रकमहरू नघट्ने गरी त्यो व्यवस्था गरौँ, ती मान्छेहरूको रोजीरोटी नखोस। एक दोस्रो, सहरभित्र अब देखिएका समस्याहरू समाधान गरौँ। उपाय त निस्किहाल्छ नि छलफल गर्ने बित्तिकै, होइन? हिजोको दिन पहिला पहिला त कबाडी व्यवसाय नै थिएन त, होइन? एक ठाउँमा भएको कबाडी व्यवसायले पुग्थ्यो त, अहिले त धेरै मान्छे यो क्षेत्रमा छिरिसके, धेरै ठाउँमा कबाडी कलेक्सन गर्ने ठाउँ छन्, होइन? धेरैजना मान्छे कबाडी कलेक्सन गर्न घर घरै अब तपाईँको खाली सिसी, पुराना कागज अनि कबाडी सामानहरू, फुटे टुटेका भाँडाकुँडाहरू, इलेक्ट्रिक सामानहरू यताउति सबै बनिएको छ त, त्यो लिएर आऊ। एक होइन, त्यो गर्न सकिन्न भने उनीहरू कतिलाई के के गर्न सकिन्छ त्यो ठाउँबाट गर। अनि राज्यले सबै कुराहरूलाई छुट्याएर हिजो बालनले भने जस्तो कुइनी फोहोर एक ठाउँमा राखौँ, सकिन्छ, आफूसँग जमिन छ, काहीँ केही जग्गा अलिक ठुलो छ भनेदेखि आफूलाई जैविक मल बनाउनलाई आफैले प्रयोग गरौँ। अनि तिनाना घर बनाएको छ, अरू जैविक मल हाल्ने ठाउँ पनि छैन, केही पनि छैन भनेदेखि तिनीहरूको कलेक्सन गर्दा तिनवटा बाल्टीमा राखौँ, कुइनी खाले एक ठाउँ राखौँ, मलहरू बनाउन सकिने। अनि कतिपयहरूबाट ग्यास स्यासहरू निकाल्न सकिन्छ, इलेक्ट्रिसिटी नै निकाल्न सकिन्छ ती फोहोरहरू लिएर गएर बालेर, होइन? प्रदूषण नै भएन, त्यसबाट रियुज हुन्छ। कतिपय सामानहरू लिएर गएर रियुज हुन्छन्, जस्तो फलामका टुक्राहरू, टुक्रो फलाम काम लाग्दैन, तर फलामलाई पगालेर फेरि त्यसको सिलाबरै काम लाग्दैन, सिलाबरलाई पगालेर फेरि अर्को रियुज हुने सामानहरू बन्छन्। कतिपय त कच्चा पदार्थको रूपमै इन्डस्ट्रियल कच्चा पदार्थ हुन्छन्, पेपरहरू, बाक्साहरू बनाउने, हामीलाई कार्टुनहरू बनाउनु पर्ने हुन्छ, ती कागजहरू लिएर गएर फेरि कागजबाट कार्टुन बनाइन्छ, होइन? विश्व बजारमा छ त। रियुज हुने र रिफाइन भएर जाने चिजहरूलाई यिनीहरूको व्यवस्था मिलाउन सक्यो भने एकदम उत्तम, होइन? त्यो सकिएन भने चाहिँ गाह्रो हुन्छ। समाधानको उपाय चाहिँ व्यवस्थापकले खोज्नुपर्छ। हेर्नुहोस् है, अब नगरपालिकाले सबै ठाउँ मैले काठमाडौँमा दिँदै दिन्न भन्न पाएन, कहाँनिर अप्ठ्यारो परेको छैन, कहाँनिर सहरको बाहिर सकिँदैन, अलिकति अप्ठ्यारो हुन्छ भनेदेखि कबाडी कलेक्सन गरेर एक ठाउँ राखेर बिहान बेलुकाबाट कसरी हुन्छ त्यो टाइममा ओसारेर त अलिक परसम्म लिएर गएर राख्ने हो भनेदेखि त्यो पनि चाहियो, होइन? ताकि त्यसले अर्कोलाई असर नगरोस्, कलेक्सन पनि होस्, कमाइ पनि होस् र असर पनि नपरोस्। यो उपाय राज्यले सोच्नुपर्छ, होइन? अब बालेन शाह भनेको एउटा मेयर, एउटा पालिकाको, होइन? एउटा पालिकाको एउटा मेयरले एक ठाउँमा आफ्नो मात्रै त्यो उ गर्छु भनेर त्यहाँभन्दा बाहिर उनको हस्तक्षेप गर्ने ठाउँ पनि छैन, होइन? त्यो भएको हुनाले उनले काठमाडौँ भ्यालीभित्र चाहिँ मेरो नगरपालिकाभित्र नराख्नु भन्न थाले। नगरपालिकाको कुन कुन एरिया कस्तो छ त्यसलाई हेरेर राख्नु पर्यो, किनभने अब कबाडी राखेको छेउकै जग्गाको अर्काको त घर ती भने हुन्छ नि त। कबाडीमा आग लागि भयो, उसको घरको त दोष होइन नि त, हो र? नियन्त्रण गर्न गाह्रो हुन्छ, उसको दोष होइन नि त। तर राज्यले त यी दुवै कुराको व्यवस्थापन गर्नुपर्छ। र अमरेशले त्यसको लागि बोल्ने होइन, कबाडीको लागि लिएर आएर सिंहदरबार भड्का भन्ने होइन, होइन।
भनेको
त्यसो भनेदेखि त हिजोको के खानेपानी मन्त्रालयतिर आगो लागि भएको छ, बालनले जमाना भनेको थियो सिंहदरबारमा आगो लाउनु पर्ने भनेर, ऊ आगो लाउँछु भनेर पहिला भनेको थियो, आगो लायो भनेर उता त्यो अहिले गएर बालनलाई दोष लाउनु पाइन्छ र? पाइन्छ र? भन त भने हो नि त, बालनले भने होइन र, सिंहदरबारमा आगो लाउँछु भने होइन त, बाल्न पनि भनेर। तर त्यो अर्थ फरक हो, हिजो बोलेको फरक हो नि त। तर व्यवस्थापन गर्ने व्यवस्थापकहरूले जाँदाखेरि चाहिँ व्यवस्थापन गर्नुपर्छ ताकि उनीहरूको समस्याहरूलाई पनि समाधान होस्, सम्बोधन होस् र त्यसपछि गएर यतापट्टि
तर फेरि जस्तो बालेन शाहमाथि जस्तो अमरेश कुमारको मात्रै भनिएन कि अरू पनि खनिरहेका छन्, जस्तो कबाड व्यवसायीहरू नै दिनौँ प्रेसमिट, जस्तो प्रेसमिट गरेर खनिरहेका हुन्छन्, अपराधी हो तानाशाही हो भनेर भनिरहेका हुन्छन् बालेन शाहलाई।
आउनुपर्छ। त्यो त हरेकको हुन्छ, किनभने त्यो त यस्तो हुन्छ नि, भाडै तिरेर उ गरेर गर्छु मलाई काम गर्नै पर्यो भनिसके पछाडि मान्छेलाई त्यसबाट परिवर्तित हुनलाई गाह्रो हुन्छ नि। उनीहरूले त कसैको जग्गा भाडामा लिएर नै गरेका छन्, कलेक्सन गर्नलाई 1-2 रोपनी जग्गा, 2-4 आना जग्गा जस्ताले टहरो बनाए अनि कलेक्सन त्यहीँबाट गरिरहेका छन्। आय आर्जन सजिलै भएको छ। अब किनभनेदेखि यिनीहरू त साइकलमा वरिपरिको एरिया कभरेज गर्छन्, एउटा कबाड राख्छन्, अर्को एरिया कभरेज गर्छन्, अर्को एरिया राख्छन्, ताकि कबाडीमा लिएर जाने साइकल बोकेर जाने मान्छेलाई कलेक्सन गर्न सजिलो होस्। उनीहरूले आफ्नो सहजता हेरेका छन्। त्यो सहजतामा आफ्नो सहजतालाई अलिकता असहज स्थिति सिर्जना हुने बित्तिकै होइन, घरबेटीले भाडामा दिन्न त छोडेर जा भन्दाखेरि पनि त रिस उठिहाल्छ नि उसलाई, कमाइ खाएको ठाउँ गाह्रो हुन्छ नि त। उनीहरूले स्वाभाविक कुरा हो, उनीहरूले त्यो प्रश्न उठाउँछन्। तर पालिकाको काम के हो फेरि? सहरलाई चुस्त दुस्त दुरुस्त राख्ने, जस्तो न्यु रोडमा देख्नु भएको छ नि त अहिले पेटी फराक बनाइएको छ, सँगैका घरहरूमा व्यक्तिलाई गएर नगरपालिकाले जम्मैलाई एउटै कलरको रङ ला भनेर सबैलाई रङ त मन पर्दैन थियो नि, नगरपालिका आफूले लगाएको हुनाले पो सबै घरहरू व्हाइट भयो त त्यहाँ, होइन। मोदी आउँदाखेरि काठमाडौँ बानेश्वरदेखि के हाम्रो एयरपोर्टदेखि सोल्टी होटलसम्मका सबै दायाँ बायाँका घरहरूमा रङ लगाएको थियो। त्यो मोदी आउँदा दिन रङ लाउनु पर्ने भए पछाडि त त्यो दिन त रङ जनतालाई त यो दिन लगा, तैँले यो रङ लगा भनेर भन्न सकिँदैन। त्यस्तो परेको दिन त आफैले गर्नुपर्छ त, आफैले गरेको छैन। कबाडमा लाग्ने ट्याक्समा छुट देऊ अलिकता र कलेक्सन गरे पछाडिको अलिक पर लिएर गएर सुरक्षित ठाउँमा राख्न देऊ। त्यो म्यानेज गर्ने कसले? नगरपालिकाले त होइन, नगरपालिकाले त नगरभित्रको पो म्यानेज गर्छ त। नगरभन्दा पुरै देशभित्रै गर्ने ठाउँको त राज्यले गर्नुपर्छ, चाहे जुनसुकै सहरमा होस्। हुने हुने क्राउड हुने जानेरी, भिड हुने जानेरी तिनीहरू थाप्न खोज्छ मान्छेले। कपडा बेच्ने मान्छेले नि न्यु रोड छिर्ने बाटामा बसेर बेच्न चाहन्छ, उसै त न्यु रोडमा भिड, उसै त बाटो साँघुरो, ती मान्छे बढी आउँछ अरे भनेर मान्छे बढी आउने ठाउँमा बिक्री हुने हो। बालेनले तिहारको फुल बेच्नका लागि भिरकुटी मण्डपबाट बेच्नुहोस् भनिदिया हो नि त, तर भिरकुटी मण्डपमा ग्राहकै गइदिएन, सबैले फुल फालेर हिँड्नु पऱ्यो। बाटोमा देख्दाखेरि चाहिँ मान्छेले यसो झलक्क देख्ने बित्तिकै एउटा दुइटा एउटा दुइटा किन्थ्यो, बढी बिक्री हुन्थ्यो। धाएर गएर किन्न गएन मान्छेले, घर जे छ त्यसैले टाढो, व्यापार कम भयो, व्यापार प्रवर्धन गर्ने हो। त्यो गर्ने भनेदेखि त्यो अनुसारको ठाउँको व्यवस्थापन गर्नु पऱ्यो नि। क्राउड हुने ठाउँ छ भने क्राउड हुने ठाउँनिर कहाँनिर कसरी त्यो सामानहरू बेच्नलाई त्यो एउटा लोकेसन राख्नु पऱ्यो नि। विश्व बजारमा किराना पसल त बन्द गरेर डिपार्टमेन्ट स्टोरमा गइसक्यो, पुरा गाउँ हेर्ने 2000 3000 5000 1500 2000 घर हेरेर 2000 घर हेरिसके पछाडि 2000 घर र 15-20 हजार मान्छेको क्यास के फ्लो हुने ठाउँ भए पछाडि एउटा डिपार्टमेन्ट स्टोर राखिदिएर सबैलाई सर्भिस प्रोभाइड गरेको छ होइन। त्यो हुँदाखेरि फाइदा छ, क्रेडिट बिक्री भएन, उधारो बिक्री भएन, रेकर्डेड भयो, स्टक धेरै राख्नु परेन, सबै मान्छेले खट्नु परेन, मान्छे बाहिर निकाल्न सक्यो नि त होइन। डिपार्टमेन्टल स्टोरमा त सिस्टम एप्रोचमा राखिदिएर अझ सिसी क्यामेरा र ऊ ट्यागमा लिएर आएर आफैले गएर खोजेर झिकेर सामान लिएर आउने, झिकेर दिने मान्छे चाहिरहेन, स्टक राखिराख्नु परेन, दिनमा कति बिक्री हुन्छ, कति दिनलाई स्टक राख्ने? 5 दिनलाई, 7 दिनलाई। 7 दिनको स्टकमा हेरेर स्टक कति कति घट्यो त्यो अनुसार फुलफिल गर्न थाल्ने हो भनेदेखि हामीसँग डेट एक्सपायर भएको सामान हुँदैन, हुन्छ? पाउरोटी 2 दिनलाई स्टक राख्ने, तेस्रो दिनलाई छैन। 5 दिनमा डेट एक्सपायर हुने चिज 2 दिनमै स्टक क्लियरेन्स हुने भइसके पछाडि नयाँ स्टक प्रडक्ट आइसक्नु पर्ने भए पछाडि त्यो खाली बस्दैन। हो, यसरी म्यानेज गर्ने हो। अब त टेक्नोलोजीले साथ दिएको छ सबै, होइन? हाम्राका संयन्त्रहरू छन्, होइन? अब तपाईँको साधनहरू छन्, जस्तो मोबाइलहरू यताउति सबै छन्, होइन?
जस्तो नि अघि यहाँले भन्नुभयो कि अमरेश कुमारले चाहिँ जनकपुरका भोट बटुल्नका लागि बालेन शाहमाथि खनिए भनेर, त्यति मात्रै हो, अरू केही होइन।
भोटको त्यो चाहिँ के खनिए, अरू केही होइन।
कबड्डी व्यवसायीको पक्षमा बोलेका होइनन् अमरेश कुमारले।
त्यो पक्षमा बोलेकै होइन। त्यो पक्षको लागि त हामीले हेर्दाखेरि त के गर्नु पर्थ्यो? नगरपालिकाले उठाएको सवाल के, कबाडी हटाउनुको कारण के? त्यतिकै त हटाएको होइन नगरपालिकाले। नगरपालिकाले कबाडीमा केही देखिएको समस्याहरू देखिया हो। त्यहाँ कबाड कलेक्सन गर्ने मान्छेदेखि तिनीहरूसँग र सडकमा त्यो मकै पोलेर बेच्ने मान्छेहरूसँग व्यक्तिगत रिसिपीका कारणले हटाएको हो र बालेनले होइन नि भनेदेखि। अनि त्यो काम गरेर खाने मान्छेको रोजीरोटी त उनीहरूको हो नि त, होइन? त्यसले गर्दाखेरि जस्तो राज्यले अहिले पनि के गर्न सकिन्छ, ठाउँ ठाउँमा कबाड कलेक्सन गरेर राखेर साँझ उठाइसकेर लिएर गएर अलिकति पर लिएर गएर राख्ने व्यवस्था गर्न सकिन्छ। त्यसको लागि उनीहरूलाई खर्चिलो हुन आउँछ र उनीहरूले बजार उठाउन भ्याउँदैनन् भने राज्यले कबाडमा अलिकति ट्याक्समा छुट दिने हो कि, अथवा कबाडमा के अलिकति मूल्य अभिवृद्धि हुँदाखेरिको बिक्री मूल्यमा के राहत हेरिदिने हो कि, ताकि उनीहरूले दैनिक रोजीरोटी गरेर कमाइ खाएको मान्छेको रोजीरोटी पुगोस् न। 6 घन्टा 8 घन्टा खटेको मान्छेले कम्तीमा 1000-1500 रुपियाँ पैसा कमाओस् न, उसको गोजीमा पैसा त्यति आओस् न। हो, यसरी सोच्ने काम त सेन्ट्रल गभर्मेन्टको हो नि त, सरकारको हो नि त, केन्द्रीय सरकारको हो नि त। यो स्थानीय सरकारहरू भनेको त स्थानीय विकास गर्ने काम हो नि त उनीहरूको, होइन? स्थानीय सरकार भनेको स्थानीय विकास गर्नका लागि स्थानीय सहरको केही रकमहरू उठाएर मान्छेलाई अब स्थानीय विकासमा सहभागी गराउने, उनीहरूसँग केही रकम ट्याक्स लिने र केन्द्र सरकारले उठाएका पैसाहरूबाट त्यो ट्याक्सहरूबाट केही रकमहरू त्यहाँ लिएर गएर अनुदानको रूपमा स्थानीय निकायलाई केन्द्रले दिने अनुदान, यो दुईटा मिलाएर स्थानीयले गर्ने विकास हो नि त। मोडालिटी त्यो हो नि, त्यो अनुसार गर्नुपर्छ नि। अब एउटा बालेनमाथि खनिएर अर्काले व्यवस्थापन नगरिदिएर बालेन कबाडी राख्न नदिने, कबाडवालालाई काठमाडौँबाटै बालेन राख्न पर्ने, अनि दुईटा बिचमा द्वन्द्व हुने, अनि व्यवस्थापन गर्नुपर्ने चाहिँ मुख दर्शक बनेर बस्ने, त्यो हुन्छ, त्यो सुहाउँछ।